जय मसीह। आज 30 सेप्टेम्बर 2019, तदनुसार 13 असोज 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सधैँ आनन्दित रहनु। आज हामी परमेश्वरको वचन रोमी 5:3-5 सम्म पाठ गर्नेछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाइएको छ। आमेन। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पहिलो थेसलोनिकी 5:16-18। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। मेरो श्रीमती र मैले कामबाट अवकाश पाइसकेका छौँ र अहिले हामी हाम्रा दुईजना नातिहरूको रेखदेख गर्ने काम गर्दछौँ, जबकि हाम्रा छोरी र ज्वाइँ काममा व्यस्त हुने गर्दछन्। हामीले हाम्रा नातिहरूलाई प्रेम गरेको कारणले उनीहरू रोएको अथवा आत्तिएको हामीलाई मन पर्दैन। जब उनीहरू बिरामी अथवा भोका हुन्छन्, हामी खुसी साथ उनीहरूको आवश्यकतालाई पुरा गर्दछौँ। यदि हामी असिद्ध मानिसहरू भएर पनि हाम्रा सन्तानको बेखुसीलाई देख्न चाहँदैनौँ भने परमेश्वर पनि त्यही किसिमले महसुस गर्नुहुन्छ भनी हामी छक्क पर्न जरुरी छ र। तर परमेश्वरको एकमात्र पुत्रको बलिदानले हाम्रो जीवनमा आउने हरेक कुराहरूमाथि हामीलाई विजयी तुल्याउँदछ। हो, येशूले पनि उहाँको इच्छामा आफैलाई क्रुसमा बलिदान हुनको निम्ति सुम्पनुभयो र संसारको मुक्तिको निम्ति रगत बगाउनुभयो। परमेश्वरले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ ताकि कुनै दिन हामी पनि सबै किसिमका पीडाहरूबाट मुक्त हुन सकौँ। त्यतिन्जेलसम्म पावलले हामीलाई परीक्षाको घडी र बलिदान दिनुपर्ने अवस्थामा हामीलाई आनन्दित रहन र धन्यवाद चढाउने कुरामा उत्साह दिँदछन्। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो। यी शब्दहरूले हामीलाई हाम्रो विश्वासयोग्य आज्ञाकारिताले हामीमा ज्ञान, बुद्धि र आनन्द ल्याउँदछ भनी सम्झना दिँदछ। उपदेशक 2:26। आजको विचार, एउटा असल अभिभावक जस्तै परमेश्वरले मेरा आवश्यकताहरूमा खुसी साथ जुटाउनुहुन्छ। आमेन। आजको प्रार्थना, पवित्र परमेश्वर हामीलाई हरेक परिस्थितिमा आनन्दित हुने शक्ति प्रदान गर्नुहोस् ताकि तीबाट तपाईँ महिमित हुनुभएको होस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टेनली सोलार्की, महाराष्ट्र, इन्डिया। आजको प्रार्थनाको विषय बालबालिकाहरूलाई हेरविचार गर्ने मानिसहरूका निम्ति।